नमस्कार, दर्पण दैनिकको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म केशर विश्वकर्मा। दर्शकवृन्द, हामी सदैव व्यथिति विकृतिको विषयमा आवाज उठाइरहेका हुन्छौँ। विशेष गरेर सरकारले पछिल्लो समयमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। यसको विषयमा हामी कुराकानी गर्छौँ सामाजिक अभियन्ता प्रेमबहादुर थापासँग। तपाईँ www.darpandainik.com Darpan Dainik.com गएर हामीले सम्प्रेषण गरेका समाचारहरू पढ्न सक्नुहुन्छ भने तपाईँले दर्पण दैनिक युट्युब च्यानलमा गएर हामीले अपलोड गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँलाई प्रत्यक्ष प्रसारणमा स्वागत छ।
हस् हस्, नमस्ते, धन्यवाद।
पछिल्लो समयमा सरकारले पेट्रोलियम पदार्थमा भाउ बढाएको छ, मूल्य वृद्धि गरेको छ। यहाँको धारणा के यो विषयमा?
होइन, पहिला सुरुमा त यो नेपाल सरकारले पेट्रोल डिजेलमा, ग्यासमा, मट्टीतेलमा भाउ बढाएको छ। यो बढेको भाउ फिर्ता गर्नुपर्छ भन्ने कुरा म तपाईँ मार्फत नेपाल सरकारसँग माग गर्छु।
सरकारले फिर्ता गर्ला त?
होइन, पहिला सुरुमा त कोरोनाले धेरै मान्छेहरू बेरोजगारी भएको छ। सरकारले लकडाउन गर्यो। लकडाउन गर्दाखेरि धेरै मान्छेहरू बेरोजगारी हुनुभएको छ। बेरोजगारी भएपछि मान्छेसँग कम रोजगारी छैन। रोजगारी नभएपछि मान्छेहरूको आम्दानी छैन। आम्दानी नभएपछि मान्छेहरू एउटा बिहान बेलुका कसरी खाने र कोठा भाडा कसरी तिर्ने र आफ्नो व्यवहारिक कसरी गुजारा चलाउने भन्ने मान्छेहरूको धेरै त्यो पीडा, त्यो जुन मनमा विभिन्न समस्याहरू जनतालाई छ। त्यो समस्या जनतालाई परेको बेलामा, आर्थिक कमजोर जनतालाई मार परेको बेलामा, बेरोजगारी भएको बेलामा, होइन, विभिन्न चाहिँ बिहान बेलुका कसरी खाने र आफ्नो बालबच्चा कसरी चाहिँ भोको नराख्ने, आफू कसरी बाँच्ने भन्ने एउटा चाहिँ त्यस्तो समस्यामा र अनि चाहिँ सरकारले रोजगारी पनि नदिने, सरकारले लकडाउन गरेर मान्छेलाई बेरोजगारी पनि बनाइदिने, अनि भएको रोजगारी पनि लकडाउन गरेर त्यहाँबाट चाहिँ हटाइदिने।
लकडाउनको विषयमा त तपाईँले अब धेरैचोटि बोली पनि सक्नु भएको छ। अहिले लकडाउन छैन होइन नेपालमा। यो फेरि विश्वव्यापी रूपमा कोभिडले पारेको प्रभावको कुरा हो। त्यो कुरा अलिकति फरकतिर गयो होइन। पेट्रोलियम पदार्थ अब जुन बढायो, यो सरकारले फिर्ता गर्नै पर्छ भन्ने तपाईँलाई किन लाग्यो?
होइन, यो सरकारले चाहिँ यो जति अहिले ग्यासमा, पेट्रोलमा, डिजेलमा, मट्टीतेलमा जुन मूल्य बढेको छ नि, यो सरकारले चाहिँ मूल्य फिर्ता गर्दैन भने अब यहाँ कोठाको भाडा बढ्छ। हामी कोठामा बस्छौँ नि, कोठा भाडा बढ्छ। हामीले खानेकुरा तरकारीदेखि चामलदेखि तिउन तरकारीदेखि लुगा फाटो सम्पूर्णको मूल्य बढ्छ होइन। अनि भोलि औषधि गर्दाखेरि उपचार खर्च बढ्छ। त्यो सँगै अब सार्वजनिक सवारी साधनको भाडा बढाउनु पर्छ भनेर यातायात व्यवसायीहरूले हिजो पनि मन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाइसकेको छ। अगाडि हप्ता पनि सचिवलाई भेटेर ज्ञापन पत्र बुझाइसकेको छ। यातायात व्यवसायीहरूले एक हप्ताभित्र चाहिँ सरकारले भाडा नबढाएको खण्डमा हामी भाडाको गाडीहरू चलाउँदैनौँ, ग्यारेजमा लगेर थन्काउँछौँ, हामी भाडाको गाडीहरू चाहिँ गुडाउँदैनौँ भनेर चाहिँ सरकारलाई चुनौती यातायात व्यवसायले दिइसकेको छ। त्यसले गर्दा के भन्दा मुख्य कुरा आयल निगमले पनि यो पेट्रोल डिजेल यहाँ नेपालमा चाहिँ उ गर्ने होइन, अरू देशबाट ल्याउने, तर अरू देशमा मूल्य बढ्यो अनि हामीले बढायौँ भनेर आयल निगमले भनेको छ। तर आयल निगमले मूल्य त 1 रुपियाँ 2 रुपियाँ गरेर बढाएको छ होइन। तर अब सार्वजनिक सवारी साधनको भाडा चाहिँ 2065 साल 12 महिना 20 गते, 2065 साल 12 महिना 20 गते सरकारले एउटा वैज्ञानिक भाडा लागू गरेको छ होइन। वैज्ञानिक भाडा भने यातायात व्यवसायीले त्यतिखेर चाहिँ यातायात व्यवसायको दबाबमा यातायात मन्त्रीले, त्यतिखेरको यातायात मन्त्रीले के निर्णय गर्नुभयो भने यातायात व्यवसायीसँग पैसा खाएर वा यातायात मन्त्री चाहिँ आफ्नो पार्टीको चाहिँ यातायात व्यवसायी राष्ट्रिय महासङ्घको नेता पनि काङ्ग्रेसकै थियो त्यतिखेर 2065 सालमा यातायात मन्त्री पनि काङ्ग्रेसकै थियो। तर त्यो भएको कारणले यातायात व्यवसायीले दबाब दिएर चाहिँ 18वटा चिजमा, गाडीमा लाग्ने 18वटा चिजमा मूल्य बढेको आधारमा ब्याङ्क फाइनेन्सबाट जुन त्यो यातायात व्यवसायले लोन लिएको हुन्छ नि गाडी राखेर, त्यो ब्याङ्क फाइनेन्सले ब्याज बढाएको आधारमा, सहचालक चालकको चाहिँ तलब बढेको आधारमा चाहिँ वर्षै पछि वर्षको चाहिँ साउनको 1 गते सरकारले भाडा बढाउने भनेर वैज्ञानिक भाडा निर्णय गर्नलाई यातायात व्यवसाय सफल भयो। मन्त्री त्यतिखेरको यातायात मन्त्री यातायात व्यवसायको अगाडि घुँडा टेक्नुभयो, यातायात व्यवसायको अगाडि चाहिँ घुँडा टेक्नुभयो, यातायात व्यवसायको लागि यातायात मन्त्री राम्रो बन्नुभयो, तर राष्ट्र र जनताको लागि ठुलो एउटा चाहिँ घात गरिदिनु भयो। किन गाडीमा लाग्ने 18वटा चिजको आधारमा मूल्य बढाउँदा त तब त्यो जनतालाई त भाडा गाडी चढ्ने जनतालाई त धेरै महँगो भाडा तिर्नु पऱ्यो नि त। अनि सहचालक चालकको तलबको आधारमा चाहिँ तलब बढाएको आधारमा चाहिँ भाडा बढाउने हो भने त जनतालाई महँगो भाडा तिर्नु पर्यो। अनि ब्याङ्क फाइनेन्सबाट लोन लिएर गाडी चलाऊ भनेर जनताले भने हो।
भन्दा उनीहरूको गाडी ब्याङ्कमा होस् फाइनेन्समा होस्, जनतालाई त मतलब भएन नि। भन्दा यसरी चाहिँ एउटा गलत निर्णयले 2065 साल 12 महिना 20 गतेको यातायात मन्त्रीले निर्णय गरिदिँदाखेरि आज 3 करोड जनताले यसको मार भोग्नु पर्यो, महँगीको मार भोग्नु पर्यो। पहिला सुरुमा मेरो माग के भन्दाखेरि यातायात मन्त्रीलाई, अहिलेको यातायात मन्त्रीलाई, अहिलेको सरकारलाई 2065 साल 12 महिना 20 गते जुन वैज्ञानिक भाडा लागू गर्ने मन्त्री स्तरीय निर्णय भयो नि, त्यो खारिज गर्नुपर्छ भन्ने कुरा म सरकारसँग माग गर्छु तपाईँ मार्फत होइन। त्यो खारिज गरिसकेपछि के भन्दा यो होइन, त्यो खारिजै गर्नुपर्छ होइन।
त्यो खारिज हुन सक्ला त अब 12 वर्ष अगाडि गरेको निर्णय।
त्यो खारिज भएन भने जहिले पनि यातायात व्यवसायीले सरकारलाई घुँडा टेकाउँछन्। यो कुरा सरकारले के बुझ्नुपर्छ भने त्यो 65 साल 12 महिना 20 गते चाहिँ जुन यातायात व्यवसायीसँग भएको वैज्ञानिक भाडा सम्झौता छ नि, त्यो तत्कालै खारिज गरिदिनुपर्छ सरकारले। अनि यो गाडीमा लाग्ने 18वटा चिजको आधारमा, गाडीमा लाग्ने पार्टको आधार 18वटा चिजको आधारमा भाडा बढाउने भनेको छ नि, त्यो 18वटा चिज भन्ने चिज हटाइदिनुपर्छ। यहाँ सुन्नुहोस् है। अनि ब्याङ्क फाइनेन्सको ब्याज बढेको आधारमा चाहिँ भाडा बढाउनु भनेको छ नि, त्यो पनि हटाइदिनुपर्छ। सहचालक चालकको तलब बढेको आधारमा भाडा बढाउनु भनेको छ, त्यो पनि हटाउनुपर्छ। अनि आयल निगमले पेट्रोल र डिजल मूल्य त्यो पनि 1 लिटरमा 5 रुपियाँ बढाएको खण्डमा मात्रै भाडा बढाउने भनेर सरकारले अब नयाँ सम्झौता यातायात व्यवसायसँग गर्नुपर्छ। 2065 सालमा जुन वैज्ञानिक
5 रुपियाँ त बढी भइसक्यो नि, अब पटक पटक गरेर 2-2 रुपियाँको दरले पनि 5-7 रुपियाँ दर बढी भइसक्यो होइन। अहिलेसम्म पेट्रोलियम पदार्थ लगभग एक महिनामा धेरैचोटि बढिसकेको छ। त्यो हिसाबले गर्दा त भाडा बढाउनु उचित देखिएन।
होइन, यो तपाईँले भन्नु 139 रुपियाँ पेट्रोलको रेट पुगेको थियो नि एकचोटि, 139 रुपियाँ पेट्रोलको रेट हुँदाखेरि यो भाडा चाहिँ यो भाडा थियो भन्दा त अहिले 139 रुपियाँ पेट्रोल भाडा त पुगेको छैन। 139 रुपियाँ त पेट्रोलको रेट पुगेको छैन भन्दा त 139 रुपियाँमा पेट्रोलको रेट हुँदाखेरि सरकारले तोकेको भाडा यो भन्दा पटक पटक आयल निगमले पेट्रोल र डिजल मूल्य घटायो, यातायात व्यवसायले भाडा घटायो। तपाईँहरू हेर्नुहोस्, 139 रुपियाँ दाम 1 लिटर पेट्रोलको मूल्य पुग्दाखेरि सरकारले तोके भाडा यो, तर एकचोटि त पेट्रोल मूल्य 1 लिटरको 90 रुपियाँ पनि आएको थियो नि त। त्यतिखेर सरकार यातायात व्यवसायीले जनतासँग लिन पर्ने भाडा घटायो। तपाईँहरू मिडियाले चाहिँ पेट्रोल डिजलको मूल्य यसरी घट्यो, यातायात व्यवसायले भाडा घटाएन भनेर चाहिँ यातायात व्यवसायलाई सोद्धाखेरि यातायात व्यवसायीको नेताहरू पत्रकारसँग भाग्ने होइन, जनतासँग भाग्ने होइन। हिजो भाडा घटाउनुपर्छ भनेर तपाईँको चाहिँ त्यहाँको चाहिँ जनतासँग भाग्ने होइन। हिजो पेट्रोल र डिजलको मूल्य 139, 1 लिटर पेट्रोलको 139बाट 90 रुपियाँ आउँदा चाहिँ जनतालाई भाडा नघटाउने, जनतालाई पुरानै रेटको भाडा लिएर जनतालाई ठग्ने। अनि अहिले सरकारले चाहिँ पटक पटक 1 रुपियाँ 2 रुपियाँ दाम गरेर पेट्रोल डिजलको मूल्य बढाउँदाखेरि यति एक हप्ताभित्रमा चाहिँ सरकारले भाडा बढाएन भने हामी गाडी चलाउँदैनौँ, हामी ग्यारेजमा लगेर थन्काउँछौँ।
सम्भव हुन्छ भने त्यो गाडीमा जुन यातायात व्यवसायले जुन खालको एउटा धम्कीपूर्ण कुरा गरिराख्नु भएको छ होइन, उहाँहरूको यो माग सम्भव हुन्छ र भने कि भाडा बढाउनु पऱ्यो, भाडा बढाएन भने ग्यारेजमा राखेर राख्छौँ भनेको छ नि, त्यो सम्भव हुन्छ भने यत्रो आम जनसमुदाय छैन भने।
होइन, पहिला सुरुमा म तपाईँ मार्फत यातायात मन्त्रीलाई प्रधानमन्त्रीलाई के माग गर्छु भने हिजो यातायात व्यवसाय राष्ट्रिय महासङ्घले वा अस्ति सङ्घबाट चाहिँ यातायात व्यवसाय महासङ्घका नेताहरूले मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदाखेरि उनीहरूले के भने भने 1-2 हप्ताभित्र भाडा नबढाएको खण्डमा हाम्रो भाडाको गाडी हामी चलाउन सक्दैनौँ, ग्यारेजमा थन्काउँछौँ भनेर भने नि मन्त्रीको अगाडि, तपाईँहरू पत्रकारको अगाडि मन्त्रीको अगाडि त्यो भने उनीहरूले। त्यो भन्दाखेरि मन्त्रीले त्यतिखेर यातायात व्यवसाय नेताहरूलाई त्यहीँबाट समात्न पर्थ्यो के, त्यहीँबाट समातेर लगेर जेल हालिदिनु पर्थ्यो के। केलाई भन्दा भाडाको गाडी दर्ता गरेर सरकारको निर्णय मान्छु भनेर, जनतालाई सेवा दिन्छु भनेर अति आवश्यकता पर्छ भाडाको गाडी अति आवश्यकता दर्ता गरेर अनि हामी सरकारले एक हप्ताभित्र हामीलाई चाहिँ भाडा बढाइदिएन भने हाम्रो गाडी हामी ग्यारेजमा थन्काउँछौँ, हामी चाहिँ गाडी चलाउँदैन भन्दाखेरि त्यस्ता दादागिरी, त्यस्ता गुन्डाहरू, त्यस्ता जनता लुट्ने दलालीहरूलाई समातेर झेल हाल्न पर्दैन मन्त्रीले। मन्त्री त म चाहिँ थुर्र काम्ने हो, हो मन्त्री कमजोरी हो, हो सरकारको कमजोरी हो।
मन्त्री कमजोरी हो यो, सरकारको कमजोरी हो।
तपाईँको चाहिँ हिजै त्यो दलालीहरूलाई ती मन्त्रालयबाट समात्न पर्थ्यो, मन्त्रालयबाट समातेर लगेर झेल हालिदिनु पर्थ्यो। केलाई भन्दाखेरि भाडाको गाडी दर्ता गर्ने बेलामा सरकारको ऐन कानुन मान्छु, सरकारको ऐन कानुन मान्छु, सरकारले तोकेको रेटमा जनता बोक्छु र जनताको हितमा म जनतालाई सेवा दिन्छु भनेर भाडा गाडी दर्ता गरे हुन्छ भने यदि तपाईँको चाहिँ एक हप्ताभित्र हाम्रो माग पुरा गर्दैन, हाम्रो यातायात व्यवसायको माग पुरा गरेन र भाडाको गाडीको भाडा बढाएन भने हाम्रो भाडाको गाडी हामी चलाउँदैनौँ, ग्यारेजमा लगेर थन्काउँछौँ भनेर त्यो दादागिरी भाषा सरकारलाई दिन मिल्छ? दादागिरी सरकारलाई धम्काउनु मिल्छ? सरकारलाई धम्काउनु भने जनतालाई धम्काउनु होइन। भाडा गाडी हामी चलाउँदैनौँ, हामी भाडा गाडी ग्यारेजमा लगेर थन्काउँछौँ भन्नु भने जनतालाई दुःख दिनु होइन, जनतालाई चाहिँ हैरानी बनाउनु होइन। अझै पनि सिन्डिकेट लगाएर हिजोको जस्तो झल झली सम्झेर जनतालाई ठगेर भेडा बाख्रा जस्तो कोचेर गाडी हाल्ने धनीसँग 2 लाखदेखि 15 लाख रुपियाँ पैसा खाएर राजनीतिक पार्टीको झोला बोकेर झोलेहरू अझै पनि तिमीहरू जनतालाई ठग्नलाई, जनतालाई दुःख दिनलाई, राज्यलाई कमजोर गर्नलाई अझै पनि तिमीहरूको चाहिँ हिजोको चाहिँ झल झल तिमीहरूलाई सम्झिरहेछ भन्दा हिजो यातायात मन्त्री यातायात व्यवसाय अगाडि लम्पसार परेको। तर म के भन्छु भने तपाईँ मार्फत सरकारलाई यातायात व्यवसायीहरूले अहिले भाडा बढाउनु पर्छ भनेको छ, माग गरेको छ, भाडा बढाउनु हुन्न, यो भाडा पनि महँगो छ सर,
पेट्रोलियम पदार्थको मूल्य पनि फिर्ता गर्नुपर्छ सरकारले, यो भन्नुहुन्छ।
होइन सरकारले त्यो मूल्य बढाएको पनि फिर्ता गर्नुपर्छ, ग्यासको मूल्य, पेट्रोल डिजेलको मूल्य, मोटरको मूल्य पनि फिर्ता गर्नुपर्छ। तर यदि सरकारले फिर्ता नगरे पनि यातायात मन्त्रालयले, यातायात व्यवस्था विभागले अहिले भाडाको गाडीको भाडा बढाउनु हुन्न, एउटा विषय होइन,
यदि पेट्रोलियम पदार्थको मूल्य फिर्ता नगरे पनि भाडा बढाउनुहुन्न, किन?
भाडा बढाउनु हुन्न। यो त 139 रुपियाँ पेट्रोलको मूल्य भएको भाडा हो कि अहिले 139 रुपियाँ पुगेको छ पेट्रोलको 1 लिटरको भने
किन? त्यसो भए चाहिँ तपाईँले भन्न खोजेको पेट्रोलियम पदार्थको मूल्य फिर्ता सरकारले नगरे पनि यातायात व्यवसायले भाडा बढाउनुहुन्न भन्ने कुरा।
गरे न भाडा बढ व्यवसायले सरकारले भाडा बढाउनु हुन्न के, व्यवसायीले होइन सरकारले भाडा बढाउनु हुन्न।
उनीहरूको माग त त्यो हो नि, व्यवसायीहरूको माग हो नि त।
माग त तम चाहिँ माग त भोलि मन्त्री चाहियो भन्ला नि यिनीहरूले, तमको चाहिँ भोलि तपाईँ चाहिँ देशै हाम्रो कब्जा गर्नु पर्यो भन्ला नि यिनीहरूले, सरकारले दिनुहुन्छ होइन?
त्यो सम्भव पनि त हुन्न नि, सम्भव हुन्छ र भने त हुँदैन नि।
होइन मैले भन्न खोजेको कुरा किन अहिले यातायात व्यवसायले भाडा बढाउनु पर्छ भन्ने सरकारसँग माग गरे पनि भाडा बढाउनु हुन्न, एउटा मेरो पहिलो सुरु माग। दोस्रो सुरु माग 65 सालको जुन वैज्ञानिक भाडा त्यो खारिज गर्नुपर्छ। त्यो 18 चिजमा गाडीमा लाग्ने 18वटा चिजको आधारमा भाडा बढाउने, ब्याङ्कको र सहचालक चालकको तलब बढेको र ब्याङ्कले ब्याज बढाएको आधारमा भाडा बढाउनु भनेको छ नि, त्यो हटाउनु पर्छ एउटा विषय। र अनि अर्को विषय के भन्दाखेरि यातायात व्यवसायहरूले यति भाडा नबढाएको खण्डमा हामी गाडी चलाउँदैनौँ भनेर उनीहरूले हिजो गुन्डाको भाषा सरकारलाई दबाब दिए नि, अब पनि फेरि मन्त्रालयमा गएर हामी भाडाको गाडी सरकारले भाडा नबढाएको खण्डमा हामी भाडाको गाडी चलाउँदैनौँ भनेर तपाईँहरू जन मिडियालाई वा चाहिँ सरकारलाई भन्यो भने अब त्यो जसले भन्छ यातायात व्यवसायले त्यसलाई समातेर लगेर जेल हाल्नुपर्छ, त्यो सवारी साधनको दर्ता खारिज गर्नुपर्छ, त्यो सवारी साधनको रोड पर्मिट खारिज गर्नुपर्छ।
मिडिया मार्फत सरकारलाई।
फेरि अर्को कुरा म तपाईँहरूलाई के भन्छु भने अहिले यो यातायात व्यवसायी राष्ट्रिय महासङ्घ 2018 ऐन अन्तर्गत दर्ता भएको छ। यो 2018 ऐन अन्तर्गत दर्ता भएको महासङ्घको यातायात समिति 2034 ऐन अन्तर्गत दर्ता भएको 307वटा समिति त 2075 साल वैशाख 4 गतेको मन्त्री परिषद बैठकले खारिज गरिसकेको छ। यो अहिले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ त गाडी पनि छैन, संस्था पनि छैन। भनेपछि यस्तो महासङ्घको ज्ञापन पत्र बुझ्ने यातायात मन्त्री, यस्तो महासङ्घको यिनीहरूसँग गाडी पनि नभएको, अनि यिनीहरूसँग संस्था पनि नभएको, यिनीहरूसँग यातायात व्यवसाय पनि नभएको महासङ्घको न्युज तपाईँहरू मिडियाले लेख्ने, तपाईँहरू मिडियाले पनि सरकारले ऐन 2034 ऐन अन्तर्गत दर्ता भएको समिति खारिज गरिसक्यो। यो महासङ्घ समिति खारिज गरेर कम्पनीमा लगिसक्यो। 5वटा गाडी हुने मान्छे कम्पनी गएर पञ्जीकरण गरेर चलाउने भनेको छ, एउटा गाडी हुने मान्छे घरेलुमा गएर दर्ता गरेर चलाउने भनेको छ। तर यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ संस्था ऐन 2018 ऐन अन्तर्गत दर्ता गरेको छ। यो महासङ्घ कि कम्पनीको चाहिँ महासङ्घ हो भने यो उद्योग मन्त्रालयमा दर्ता हुन पर्यो। यो यिनीहरूसँग यो अहिले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ एउटा सिडो कार्यालयमा दर्ता छ। सिडो कार्यालयमा दर्ता भएको 2034 ऐन अन्तर्गत दर्ता भएको 307वटा समिति सरकारले खारिज गरिसक्यो। यिनीहरूसँग समिति पनि छैन, यिनीहरूसँग कम्पनी पनि छैन, यिनीहरूसँग गाडी पनि छैन। यिनीहरू राजनीतिक दलको झोला बोक्ने झोलेहरू, झोला बोकेर राज्यलाई थर्काउने, जनता ठग्ने, दादागिरी देखाउने, यो त भएन।
उनीहरूले
यो सरकार दह्रो भएर उभिनुपर्छ, भाडा बढाउनु हुन्न। यो भाडा पनि सरकारले तोकेको रेटभन्दा बढी नेपाली जनतासँग 16 देखि 18 करोड रुपियाँ यातायात व्यवसायले लिइरहेछ, ठगिरहेछ। अनुगमन यातायात व्यवस्था विभागले र ट्राफिक महाशाखाले गरेको छैन। विद्यार्थी जेठा नागरिक अपाङ्गलाई भाडा छुट दिएको छैन। यो लुटको ठगको धन्दा यातायात व्यवसायले गरिरहेछ। र अर्को कुरा, तपाईँहरूले भन्नै पर्छ 2049 सालदेखि राज्यले लिन पर्ने 13वटा चिजमा रासो बढेको छैन। 2049 सालभन्दा पछाडि जनताले तिर्न पर्ने भाडा 20औं गुणा बढिसक्यो।
के के चिजमा राजसो देखियो?
होइन, म अहिले फ्याट्ट म भन्न सक्दिनँ, 13वटा मात्र भने होइन। र अर्को कुराहरू अहिले तपाईँको एउटा गाडी पञ्चीकरण गरेर पञ्चीकरण गर्दा 5000 रुपियाँ तिर्नुपर्छ। 5000 रुपियाँ तिरेर 5 वर्षसम्म रिन्यु हुँदैन। म यातायात मन्त्रीलाई, यातायात व्यवस्था विभागलाई, सरकारलाई के भन्छु भने पञ्चीकरण 5000 रुपियाँ तिरेर एउटा गाडीको 5000 तिरे 5 वर्षसम्म रिन्यु नगरी कहाँ हो? वर्षै पछि 5-5 हजार रुपियाँ लिन पर्दैन, वर्षै पछि त्यो पञ्चीकरण रिन्यु गर्नु पर्दैन, वर्षै पछि 5-5 हजार रुपियाँ लिने राज्य ढोट्ने अरबौँ रुपियाँ पैसा आउँछ। मेरो माग पञ्चीकरण अहिले 5000 रुपियाँ तिरेर 5 वर्षसम्म नवीकरण गर्दैन, वर्षै पछि नवीकरण गर्नु पर्यो। अर्को कुरा अहिले 12,000 रुपियाँ तिरेर घरेलुमा दर्ता गरेपछि 5 वर्षसम्म त्यो 12,000 रुपियाँ तिर्न पर्दैन, 5 वर्षसम्म घरेलु नवीकरण हुँदैन भन्दा त्यो वर्षै पछि घरेलु नवीकरण गर्नु पर्यो, वर्षै पछि 12,000 रुपियाँ राज्य लिनु पर्यो। दुई सार्वजनिक सवारी साधनले, सार्वजनिक सवारी साधनले होइन, भाडा गाडीले होइन।
त्यो सार्वजनिक गाडीले कि निजीले पनि?
यसले गर्दाखेरि राज्यको ढोटे अरबौँ रुपियाँ रासो आउँछ।
पक्कै पनि यतिखेर तपाईँहरूले दर्पण दैनिकको फेसबुक पेजमा मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामीसँग सामाजिक अभियन्ता हुनुहुन्छ प्रेमबहादुर थापा। पेट्रोलियम पदार्थमा पछिल्लो समयमा सरकारले वृद्धि गरेको छ, मूल्य वृद्धि गरेको छ र यातायात व्यवसायीले पनि, सार्वजनिक यातायात व्यवसायीले पनि हामी भाडा बढाउँछौँ भनेर चाहिँ एक प्रकारको धम्कीपूर्ण वातावरण अथवा चाहिँ चेतावनी दिइरहेका छन्। यदि दिएनन् भने अथवा चाहिँ भाडा बढेन भने हामी ग्यारेजमा राख्छौँ, हामी गाडी चलाउँदैनौँ भन्ने खालका कुराहरू आइरहेका छन्। यसै विषयमा रहेर हामीले कुराकानी गरिरहेका छौँ सामाजिक अभियन्ता प्रेमबहादुर थापासँग। तपाईँ www.darpandinik.com Darpan Dainik.com गएर तपाईँले हामीले सम्प्रेषण गरेका समाचारहरू पढ्न सक्नुहुन्छ भने दर्पण दैनिक युट्युब च्यानलमा गएर हामीले अपलोड गरेका विभिन्न व्यक्तिहरूसँगको कुराकानीको भिडियो यहाँहरूले हेर्न सक्नुहुन्छ। प्रेमबहादुर थापाजी, जस्तो अब तपाईँले जति पनि आवाज उठाउनु भयो होइन, भाडा बढाइनु हुँदैन र मूल्य वृद्धि पनि फिर्ता लिनुपर्छ भन्ने कुरा राख्नुभयो र सँगसँगै यातायात व्यवसायीहरूले धम्कीपूर्ण चेतावनी दिइरहेका छन्, त्यो गर्न हुँदैन, त्यस्ता व्यक्तिलाई जेल हाल्नुपर्छ, पक्रिनुपर्छ भन्ने कुरा राख्नुभयो।
हजुर,
र अब चाहिँ हामी जस्तो पछिल्लो समयमा 20 वर्ष यता गाडीहरू नचलाउने भनिएको छ, तर पनि यातायात व्यवसायीले हामी फेरि चलाउनुपर्छ भन्ने खालको एक प्रकारको माग पनि आइरहेको छ। यहाँको बुझाइ के यो विषयमा?
पहिला सुरुमा म के भन्छु भने 2043 सालमा 1.5 लाखमा किनेको विक्रम टेम्पो, 2043 सालमा 1.5 लाखमा किनेको विक्रम टेम्पोले 2056 सालसम्म 50 लाख रुपियाँ पैसा विक्रम टेम्पो चलाएर कमाए यातायात व्यवसायले। 2056 सालमा त्यतिखेर प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। 2056 सालको सरकारले विक्रम टेम्पो उपत्यकाबाट हटाएर अहिले पनि बाहिर जिल्लामा चलिरहेको छ। तर ती 40 लाख पर्ने माइको बस 20 लाखमा ल्याए, पुरै भन्सार छुट, पुरै भ्याट छुट दिएको थियो। भन्दा 40 लाख पर्ने माइको बस 20 लाखमा ल्याए। 2056 सालमा 20 लाख 40 लाख पर्ने माइको बस 20 लाखमा ल्याएर 56 सालदेखि अहिले चाहिँ 21 वर्ष पुगेर 22 वर्ष भयो। 22 वर्ष छ त्यो माइको बसले करोडौँ रुपियाँ पैसा भाडामा लगाएर कमाइसके।
होइन, त्यो त उसले लगानी गरेपछि कमाउनु त पर्छ
भनेपछि मलाई भन्नु न, तर 2043 सालमा 1.5 लाखमा किने माइको, के 2043 सालमा 1.5 लाखमा किने विक्रम टेम्पो, 2043 सालदेखि अहिले 2077 सालसम्म एउटै मान्छेले व्यवसाय गर्ने, नयाँ व्यवसाय आउन नदिने, गाडीको सङ्ख्या बढ्न नदिने, सिन्डिकेट हटाउन नदिने, यो बाटो यातायात व्यवसायको हो। यो बाटो यो यातायात व्यवसायी जनता ठग्ने, राज्य ठग्ने दलालीहरू, गुन्डाहरूको बाटो हो। यो जनताको बाटो हो, सरकारको बाटो हो, जनताको बाटो हो नि त।
होइन, उनीहरूले पनि त सुविधा त दिइरहेछ नि त, गाडी चढ्नु पाइरहेछ।
कसरी सुविधा? तपाईँ रत्न पार्कमा जानुहोस्, बेलुका तपाईँ सुन्धारामा जानुहोस्, भोटाइटी जानुहोस्, गाडी चढ्नलाई तपाईँ चाहिँ एउटा गाडी आयो भने 300 मान्छे दौडेर जान्छन्। यो राजधानी ठाउँमा त यसरी जनतालाई ठगिरहेछ, राजधानी ठाउँमा त जनतालाई दुःख दिइरहेछ, राजधानी ठाउँमा त जनतालाई गुन्द्रुक खाँदा भेडा बाख्रा कोचेर जनतालाई चाहिँ तपाईँ लुटिरहेछ। सहचालक चालकले तपाईँ जनतालाई राम्रो बोली वचन गरेको छैन। थोत्रा गाडी, कबाडी गाडी, झ्याम्पट गाडी, पानी चुनी गाडी चलाएर जनताको खल्तीको पैसा लिएर लुट्ने, जनतालाई सेवा नदिने, सरकारलाई सिन्डिकेट हटाउन नदिने, सरकारलाई खुला प्रतिबद्ध गर्न नदिने।
यो कसको कमजोरी? अब प्रेमबहादुरजी, कसको कमजोरी हो?
तर म के भन्छु भने यातायात मन्त्री दह्रो बन्नु पर्यो। यातायात मन्त्री घरको श्रीमतीको लागि यातायात मन्त्री बने होइन, देशको र राष्ट्रको लागि यातायात मन्त्री बने हो। यातायात व्यवस्था यातायात क्षेत्रको सिन्डिकेट हटाउन नसक्ने हो नि, सिन्डिकेट लाउने दलालीहरूलाई कारवाही गर्न नसक्ने हो नि, सरकारले तोकेको भन्दा बढी भाडा लिनेलाई समातेर जेल हाल्न नसक्ने भने यातायात मन्त्री पदमा केलाई बस्ने? छोडिदिने नि, राजीनामा दिने नि। केलाई भन्दा हिक्मत नभएको मान्छे, आँट नभएको मान्छे, राष्ट्रको लागि र जनताको लागि निर्णय गर्न नसक्ने मान्छे के दौरा सुरुवाल लाएर, ढाका टोपी लाएर जनताले तिरे करबाट तलब भत्ता खाएर सरकारी गाडी चलेर हिँड्न लाज लाग्दैन? म होइन, हिजै त्यो यातायात मन्त्रीले त्यो यातायात व्यवसायको नेताहरूलाई समात्न पर्दैन। यातायात मन्त्रीको अगाडि गएर, यातायात मन्त्रालयमा गएर हाम्रो माग पुरा गर्दैनौँ भने हाम्रो भाडाको गाडी चलाउँदैनौँ, ग्यारेजमा लगेर राख्छौँ भन्दाखेरि यातायात मन्त्री टुल टुल हेरेर बस्ने, यातायात व्यवसायी अगाडि यातायात मन्त्री लम्बसार पर्ने, यातायात मन्त्री यातायात व्यवसाय अगाडि लम्बसार पर्ने, अनि जनताले दुःख पाउने, राष्ट्रले चाहिँ राजस्व नपाउने, सरकारले सिन्डिकेट हटाउन नसक्ने, अनि हामी जस्तो जनता सरकारले निर्णय गर्न नसक्दा, सिन्डिकेट लगाएर जनतालाई ठग्दा, दादागिरी देखाउँदा, सरकारलाई धम्काउँदा हामी जस्तो जनता चुप लाएर बस्ने। अब यातायात व्यवसायको विरोधमा, टोल टोलबाट जिल्ला जिल्लाबाट आमा बाबु दाजुभाइ उठ्नुपर्छ। यातायात व्यवसायहरूले अझै पनि सरकारलाई कमजोर बनाएर, सरकारलाई चाहिँ घुँडा टेकाएर जनतालाई ठग्छु, जनतालाई लुट्छौँ र सिन्डिकेट लाउँछौँ, राजनीतिक दलको चाहिँ झोला बोकेर हामी फेरि तपाईँ शक्तिशाली बन्छौँ भन्ने यातायात व्यवसायीले सपना देखेको छ भने, त्यो मनमा कल्पना राखेको छ भने तपाईँहरूले भनेकै बेला त्यो कल्पना निकालेर फालिदिनुहोस्। तर केपी ओलीलाई म प्रधानमन्त्रीलाई के भन्छु भने यो यातायात मन्त्रीले काम गर्न सक्नुहुन्न, यो यातायात मन्त्रीसँग काम गर्ने हिक्मत छैन, तपाईँले यो यातायात मन्त्रीलाई हटाउनुहोस् र राष्ट्रको लागि र जनताको लागि काम गर्न सक्ने आँटिलो दरिलो नडराउने, मर्न पर्यो भने मर्ने, तर जनताको लागि राष्ट्रको लागि मर्ने त्यस्तो यातायात मन्त्री तपाईँले बनाइदिनुहोस्। तर हिजो यातायात मन्त्रीको अगाडि सिंहदरबारमा यातायात मन्त्रालयमा हाम्रो माग चाहिँ तपाईँले पुरा गरिदिनु भएन भने हाम्रो भाडाको गाडी हामी चलाउँदैनौँ, ग्यारेजमा लगेर थन्काउँछ भन्दा यातायात मन्त्रीले भन्नु पर्दैन। भाडाको गाडी तपाईँहरूले चलाउनु भएन भने देशमा संविधान छ, कानुन छ, ऐन कानुन छ र भाडाको गाडी अति आवश्यकता पर्छ। तर जनतालाई तपाईँहरूले दुःख दिनुभयो भने र तपाईँहरूले नचाहिँदो माग राखेर सरकारलाई चाहिँ घुड्की देखाउनु भयो भने, सरकारलाई गाल्न खोज्नुभयो भने तपाईँहरूको भाडाको गाडीहरूको रोड पर्मिट खारिज गरिदिन्छु, भाडाको गाडीको दर्ता खारिज गरिदिन्छु, तपाईँहरूलाई ऐन कानुन अनुसार लगेर जेल हालिदिन्छु भनेर यातायात मन्त्रीले तपाईँहरू मिडियाको अगाडि बोल्न पर्दैन। तपाईँहरू मिडियाले पनि यातायात मन्त्रीलाई सोध्नु पर्दैन। तपाईँहरू मिडिया पनि सरकारले खारिज गरेको संस्था त्यति मिडिया भएपछि सरकारले 2034 ऐन अन्तर्गत दर्ता भएको यातायात समिति खारिज गरेको कुरा र त्यो कुरालाई यिनीहरूले महासङ्घको नेताहरू मन्त्रालयमा गएर पार्किङ गर्दा उनीहरूसँग न गाडी छ न संस्था छ भनेपछि न त्यो पनि यस्तो अहिले पनि राजनीतिक दलको झोला बोकेर आफू लाइटमा आउन, आफू नेता बन्न अनि एकचोटि आफू चर्चामा आउन सरकारलाई गाल्न पाइन्छ, जनतालाई ठग्न पाइन्छ।
यी कुराहरू अघि पनि आइसकेको छ रामबहादुरजी, अघि पनि आइसकेको छ, सारा कुराहरू आइसकेका छन्।
महासङ्घको नेतासँग एउटा पनि गाडी छैन, महासङ्घको नेताहरू झोले हो, तर के भन्दाखेरि झोला बोकेर गाडी नराखेर राजनीतिक पार्टीको चाहिँ सदस्य लिएर अनि सरकारसँग गएर पार्किङ गर्ने अनि भाडा बढाउनुहोस्, भाडा नबढायो भने हामी भाडाको गाडी लिएर थन्काउँछौँ भनेर त्यो दादागिरी दिने, सरकारलाई दादागिरीको भाषा बोल्ने भन्दा म के भन्छु भने सरकार दह्रो हुन पर्यो। सरकारले यदि सरकारको ऐन कानुन नमान्ने जुनसुकैलाई पनि त्यसलाई कानुन बमोजिम लगाएर जेल हाल्नु पर्यो, त्यसको रोड त्यो सवारी साधनको रोड पर्मिट खारिज गर्नु पर्यो, त्यो सवारी साधनको दर्ता खारिज गर्नु पर्यो र त्यस्ता व्यक्तिहरूलाई सरकार डराउनु भएन। एउटा कुरा। अर्को कुरा मलाई 20 वर्षीय गाडीको कुरालाई दिनुहोस्। 20 वर्षीय गाडीहरूको अब सरकारले 71 साल 5 महिना 22 गते, 71 साल 5 महिना 22 गतेको मन्त्री परिषद बैठकले 20 वर्षीय गाडीहरूले धेरै दुर्घटना भयो, धेरै प्रदूषण भयो, धेरै जाम भयो भनेर 20 वर्षीय गाडीहरू विस्थापन गर्ने भनेर निर्णय गर्यो। 71 साल फागुन 18 गते राजपत्र निकाल्यो। 72 साल चैत 1 गतेको मन्त्री परिषद बैठकले 73 साल फागुन 17 गतेदेखि बागमती अञ्चलबाट 20 वर्षीय गाडी विस्थापन गर्ने भन्यो। 74 साल चैत 1 गतेबाट 20 वर्षीय गाडी देशैभरिबाट विस्थापन गर्ने भन्यो। तर यातायात व्यवसायीहरूले 71 सालमा के माग गरेको थियो भने हामीलाई 2 वर्ष थपिदिनुहोस्, हामी 20 वर्ष गाडी हटाउन तयार छौँ, 2 वर्ष मात्रै हामीलाई म्याद थपिदिनुहोस् भनेर सरकारसँग माग गरेको थियो। त्यतिखेरको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, तर सुशील कोइरालाले आँट गरेर 20 वर्ष गाडी नहटाउँदा दुर्घटना भयो, 20 वर्ष गाडी नहटाउँदा प्रदूषण भयो र 20 वर्ष गाडी नहटाउँदाखेरि जनताले पैसा तिरेर राम्रो गाडी चढ्न पाएनन्। म कुनै पनि हालतमा 2 वर्ष थप्दिनँ, 20 वर्ष गाडी विस्थापन गर्नै पर्छ भनेर सुशील कोइरालाले अडन लिनुभयो। अडन लिएपछि 20 वर्ष गाडी चाहिँ हटाउने भनेर निर्णय भयो। तर अहिले यातायात व्यवसायीहरूले फेरि 20 वर्ष गाडीलाई म्याद थप्न पर्छ भनेर यातायात मन्त्री अगाडि ज्ञापन पत्र बुझाउँछन्। लाज लाग्दैन यिनीहरूलाई? हिजो 71 सालमा 2 वर्ष फेरि थप माग गर्ने, अहिले 71 सालले कति साल भयो? 77 साल होइन, 77 सालपछि फेरि तपाईँको चाहिँ माग गर्ने। अनि प्रत्येक सरकार फेरियो, प्रत्येक 20 वर्ष गाडीको म्याद 20 वर्ष गाडीको म्याद थप्नुपर्छ भन्ने माग गर्ने। प्रत्येक सरकार फेरियो, भाडाको गाडीको भाडा बढेको छैन, 69 सालदेखि भाडा बढेको छैन भन्ने, 69 सालदेखि भाडा बढेको छैन भन्ने, 68 सालमा पनि भाडा बढेको छ, 69 सालमा पनि भाडा बढेको छ, 70 सालमा पनि भाडा बढेको छ, तपाईँ 72 सालमा पनि भाडा बढेको छ, 74 सालमा पनि भाडा बढेको छ, 75 साल 6 महिना 7 गते पनि सरकारले 20% भाडा बढेको छ, बढाएको छ भन्दा सरकारले भाडा बढाएको बढै छ, सरकारले बढाएको भाडा जनताले तिरे तिरै छ। सरकारले तोकेको भन्दा बढी जनतासँग एक दिनमा 16 देखि 18 रुपियाँ 18 करोड रुपियाँ दाम पैसा यातायात व्यवसायीहरूले पर्जाभित्र बसेर सहचालक चालकलाई ठग्न लाएर नेपाली जनतासँग ठगिरहेछ भन्दा आज त्यसरी जनतालाई लुट्दाखेरि, जनतालाई ठग्दा यातायात मन्त्री यातायात व्यवसाय लम्पसार परेर ज्ञापन पत्र लिनुहुन्छ। बिचरा यातायात मन्त्रीजी, तपाईँ त मलाई जहाँसम्म लाग्छ देश र राष्ट्रको लागि यातायात मन्त्री हुने मान्छे नै लायकको मान्छे होइन। म चाहिँ यातायात मन्त्री भएको भए हिजै सिंहदरबारबाट त्यो यातायात व्यवसायको नेताहरूलाई समातेर जेल हालिदिन्थेँ। त म चाहिँ
प्रेमबहादुरजी, पक्कै पनि तपाईँले राखेका विषयहरू सम्बन्धित निकायले सुन्नेछ र त्यहाँबाट ध्यानाकर्षण हुनेछ भन्ने विश्वास व्यक्त गर्दै हामी बिदा हुन्छौँ।
हस्, नमस्ते, धन्यवाद।